सार्वजनिक स्थानमा ताल पोखरी खोलामा कसैले पनि चाहिँ छठ पर्वको नाममा पैसा उठाउन पाउने छैन।
कस्तो तयारी हुँदैछ छठ पर्वको हजुर?
यो हाम्रो लगभग लगभग अन्तिम अवस्थाको तयारी हो सर छठको, कमल पोखरीको लागि, अन्य ठाउँमा पनि भइरहेछ।
बालेन शाह पनि आएको थियो, राष्ट्रपति पनि आउनुभएको थियो, प्रधानमन्त्री पनि आउनुभएको थियो गत साल।
यति बेला छठको तीव्र तयारी छ। गौरीघाटदेखि कमल पोखरीसम्म लगायत काठमाडौँ महानगरपालिकाभित्रका विभिन्न ठाउँमा पनि तीव्र तयारी भइरहेको छ।
नाम दर्ताको काम लगभग लगभग सकिया छ।
त्यहाँ व्यवस्थापन गर्नको लागि त्यहाँका सङ्घ संस्था, त्यहाँका क्लब लगायत वडा कार्यालयबाट सहजीकरण हुनेछ। त्यहाँ सहजीकरण गर्नलाई कसैले भोलिन्टियरको रूपमा काम गर्नलाई कसैले रोकेको छैन, तर त्यो श्रद्धालु मैत्री हुनुपर्छ, भक्तालु मैत्री हुनुपर्छ र कुनै किसिमको चाहिँ शुल्क लिने अथवा कसैले गरेको खण्डमा हामीलाई जानकारी गराउन समेत अनुरोध गर्न चाहन्छौँ। त्यस्तो उप चाहिँ हामी कारवाहीको दायरामा ल्याउँछौँ।
यो कमल पोखरीमा चाहिँ के कति क्षमता हुन्छ मानिसहरूको?
आजबाट यसमा हाम्रो करिबन 400 जना लाई घाट उपलब्ध हुन्छ।
हजुर।
त्योभन्दा बढी केही व्यक्तिहरू आउनुहुन्छ भने उहाँहरूलाई पनि पूजाबाट बायस नगर्ने, त्यसको लागि कुनै साइडमा कुनै कर्नरमा राखेर पनि पूजा गर्न दिने भन्ने खालको कुरो छ।
उसो त देशका विभिन्न ठाउँमा तराई केन्द्रित ठाउँहरूमा पनि छठको रौनकता बढिरहेको छ। काठमाडौँ लगायत पहाडी क्षेत्रहरूमा पनि पछिल्लो समय छठ पर्वलाई उत्साहको रूपमा, एउटा पवित्र पर्वको रूपमा मनाउन थालिएको छ।
बिहान अहिले पनि हाम्रो लगभग फाइनल चरणकै काम भइरहेछ भने भोलि हामी टोटल्ली बचेको कुराहरू पनि भोलि चाहिँ हामी टोटल्ली फाइनल गर्छौँ।
हामी सकेसम्म सबैलाई समेट्छौँ र सबैलाई पूजा गर्ने अवसर दिन्छौँ। पूजाबाट वञ्चित कोही पनि हुन नपरोस् भन्ने चाहना हो।
गौरीघाटदेखि कमल पोखरीसम्म विगतमा भिभिआइपीहरूको सवारी हुन्थ्यो, राष्ट्रपतिदेखि मेयरसम्मको। यसपालिको के छ तयारी?
अहिलेसम्मको चाहिँ मलाई जानकारी भएसम्म चाहिँ त्यो चाहिँ यो सवारीको सेड्युल चाहिँ आइसकेको छैन। अब सायद भोलिसम्म थाहा होला त्यहाँ को को जानुहुन्छ, जो पनि जान सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ भिआइपीहरू जाने क्रममा हामीले गर्नुपर्ने जिम्मेवारी, हामीले गर्नुपर्ने कामहरू हामी गर्ने नै छौँ। अब को को आउनुहुन्छ अहिलेसम्म त्यो सेड्युल मलाई प्राप्त भएको छैन।
यति बेला काठमाडौँभित्रको तयारी हामी देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 मा अवस्थित यो कमल पोखरीभित्र पनि महानगरपालिकाले तीव्र तयारी गरेको छ। महानगरपालिकाका दर्जनौं कर्मचारीहरू लागेका छन् यहाँ सरसफाइको लागि, व्यवस्थापनको लागि। महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे।
हामीले विगत वर्षमा चाहिँ यसपालि झन् व्यवस्थित तरिकाले चाहिँ त्यो छठ पर्व जहाँ मनाउन आउनुहुन्छ, जहाँ चाहिँ ताल छ, जहाँ पोखरी छ, जहाँ खोला छ, त्यहाँ तयारी छ, त्यहाँ कुनै किसिमको कमी कमजोरी छैन। अब श्रद्धालुहरूले कसरी मनाउनुहुन्छ त्यो आफ्नो कुरा रह्यो। अहिले देशको वर्तमान परिस्थितिलाई हेरेर उहाँले कस्तो महसुस गर्नु भएको छ, के भएको छ, त्यो कुरो त उहाँहरूको रह्यो। तर हाम्रो तयारी व्यवस्थित र कुनै किसिमको कमी कमजोरी नहुने गरी चाहिँ हामी तयारी गरेका छौँ।
मेरो उद्धव सापकोटा।
हजुर,
अब यो छठ पर्व विगत वर्ष जस्तो त्यति उल्लासमय नहुन सक्छ।
किन?
तपाईँ हामी सबैलाई थाहै छ, भाद्र 23-24 को जुन जेनजी आन्दोलनपछि देशको अहिलेको अवस्थामा हामी धेरै तर भटक नगरौँ, तामझाम नगरिकन एउटा आफ्नो पर्व संस्कृति जोगाउने हिसाबले विशुद्ध पूजाको रूपले मात्र यसलाई सम्पन्न गर्ने भन्ने त्यही रूपमा तयारीमा छौँ।
पछिल्लो समयको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले गर्दा अलिकति पर्वहरूमा उत्साह, विगतको जस्तो रौनकता उत्साह अलिकति कम छ, तर पनि सम्बन्धित निकायले गर्नुपर्ने तयारी भने भइरहेको छ।
2082 साल कार्तिक 10 गते हुन गइरहेको छठ पर्वको उपलक्ष्यमा चाहिँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका खोला, ताल, पोखरीहरूमा कसरी चाहिँ काठमाडौँ महानगरपालिकाले यो छठ पर्व मनाउनको लागि, पूजा गर्नको लागि चाहिँ व्यवस्थापन गरिएको छ, त्यो विषयमा चाहिँ जानकारी दिन हामी खोजिरहेको छौँ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विगत चाहिँ 8 स्थानमा चाहिँ हामीले तयार गरेका छौँ। ती 8 स्थानहरूमा हामी त्यहाँ सरसफाइ गर्नेदेखि लिएर भुमर लगाउने, जेट मेसिनले पखाल्नेदेखि लिएर त्यहाँ आवश्यकता चाहिँ के के गर्नुपर्ने हो, श्रद्धालु भक्तजनहरू गएर त्यहाँ गएर चाहिँ पूजाआजा लगायतको चाहिँ छठ पर्व मनाउनको लागि चाहिँ हामीले विगत केही दिनदेखि नै तयारी गरिरहेको अवस्था र त्यहाँ गएर आरामसँग चाहिँ आफ्नो चाहिँ छठ पर्व मनाउनको लागि चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ र छठ पर्वको हामी शुभकामना पनि दिन चाहन्छौँ। यसै सिलसिलामा हामीले तोकिएका स्थानहरू र हामीले व्यवस्थापन गरेका स्थानहरूको म नाम लिँदैछु। कमल पोखरी वडा नम्बर 1 अन्तर्गत रहेको कमल पोखरी, त्यस्तै गौरीघाट 6, 7, 8 लाई लोकेट गरेर गौरीघाट, त्यसपछि बोक्सीदह वडा नम्बर 14 मा रहेको बोक्सीदह, त्यस्तै बागमती दोभान वडा नम्बर 32 मा रहेको बागमती दोभान, त्यस्तै वडा नम्बर 13 मा रहेको टङ्केश्वर, त्यस्तै वडा नम्बर 14 मा रहेको बल्खु कुमारी क्लबको अगाडिपट्टि, त्यस्तै कुलेश्वर भलिबल ग्राउन्ड जहाँ चाहिँ त्यहाँ मन्दिर छ, र अर्को रामघाट वडा नम्बर 20, त्यो ठाउँमा चाहिँ हामीले केही दिनदेखि नै त्यो सरसफाइ गरिरहेको र त्यो ठाउँमा कुनै किसिमको समस्या भएमा हाम्रो महानगर प्रहरीको कन्ट्रोल रुममा फोन गर्नलाई र महानगरपालिकाको कल सेन्टरमा फोन गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। र त्यहाँ हाम्रो प्रहरीहरू रहनेछन्। त्यहाँ कुनै किसिमको समस्या भएको खण्डमा हाम्रो प्रहरीले सहजीकरण गर्नेछ। आरामपूर्वक चाहिँ आफ्नो छठ पर्व मनाउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र त्यसको साथसाथै त्यो एरियामा जुन ठाउँमा चाहिँ हामी छठ पर्व मनाउँदैछौँ त्यो ठाउँमा चाहिँ सकेसम्म सवारी साधनहरू चाहिँ त्यहाँ पार्किङ नगर्नलाई अनुरोध गर्न चाहन्छौँ। त्यहाँ उहाँले ल्याउने सामानहरू त्यहाँ पिक एन्ड ड्रपको व्यवस्था गरेर ती सवारी साधनहरूलाई पुनः आफ्नो चाहिँ सम्बन्धित ग्यारेजमा लानलाई समेत म अनुरोध गर्न चाहन्छु, किनभने त्यो ठाउँमा यसै पनि चाहिँ भिडभाड हुन्छ र त्यहाँ सवारी साधनहरूको पार्किङ गर्दाखेरि हाम्रो चाहिँ स्पेसहरू धेरै कम भएको र त्यसले समस्या हुने कारणले गर्दाखेरि चाहिँ त्यो सवारी साधनहरू चाहिँ स्वयं आफ्नै पार्किङ स्थलमा फर्काएर पुनः भोलि जाँदाखेरि चाहिँ लिएर आउनलाई समेत अनुरोध गर्न चाहन्छौँ। र अर्को कुरो, हामीले ती ठाउँहरूमा जेसिबी मेसिनहरू, त्यसपछि ब्रुमरहरू सायद सहित हामीले चाहिँ झन्डै 300 350को सङ्ख्यामा सरसफाइ कर्मचारी र महानगर प्रहरी चाहिँ त्यहाँ खटिएको छ र त्यसको लागि चाहिँ सबैले सहयोग र एकदम हर्षोल्लासका साथ छठ पर्व मनाउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
छठ पर्वमा राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म र काठमाडौँका मेयर लगायतका कतिपय पदाधिकारीहरू गौरीघाट हुँदै कमल पोखरीमा पनि आउनुहुन्छ। यद्यपि अहिलेको यो वर्ष जेनजी आन्दोलनले देश दुखिरहेको अवस्थामा भिआइपी भिभिआइपीहरूको सवारी हुन्छ कि हुन्न अन्यलता छ। छठ पर्वको तयारी कस्तो भइरहेको छ? काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागका कार्य सञ्चालन शाखाका इन्चार्ज डिएसपी मिनबहादुर थापा। कमल पोखरी बाहेक अब मुख्यतः गुजेश्वरी, हामी मुख्य हेर्दाखेरि गुजेश्वरी र यहाँ भन्ने सुनिन्छ, गौरीघाट र यहाँ।
गौरीघाट यहाँ भयो, अनि त टङ्केश्वर भयो, अनि बागमती दोभान भयो, अनि त्यसपछि गएर बोक्सीदह भयो, अनि तपाईँको बल्खु दोभान छ, अनि रामघाट छ।
हजुर।
यिनीहरू ठाउँमा चाहिँ छठ छ सर।
मनोज जायसवाल।
ए तपाईँ काठमाडौँमै छठ मनाएको कति वर्ष भयो?
भइसक्यो लगभग 20 वर्ष।
20 वर्ष भयो। 20 वर्ष अगाडि र अहिले फरक के पाउनुहुन्छ
अलिक धेरै फरक छ सफाइमा, बत्ती सत्ती व्यवस्थामा हरेक फरक फरक। धेरै मान्छे गर्न थाल्यो आजकल, धेरै मान्छे गर्न थाले।
होइन? जस्तो गौरीघाटदेखि कमल पोखरीसम्म दुई ठाउँमा विशेषतः भिआइपीहरूको पनि सवारी हुन्छ, राष्ट्रपतिदेखि अरू पदाधिकारीहरूको पनि, त्यसमा मात्रै फोकस छ तपाईँहरूको बढी कि अन्त पनि के छ?
होइन सर, हाम्रो अहिले पनि हाम्रो चार ठाउँमा अहिले पनि अलरेडी सरसफाइ भइरहेको छ। त्यो गौरीघाट छँदैछ, बागमती दोभान भयो, अनि त्यसपछि टङ्केश्वर भयो, अनि त्यसपछि बोक्सीदह भयो।
हजुर।
यो जहाँ जहाँ हाम्रो छठ यो ठाउँमा छ भनेर समितिले सूचना दिएछ त्यो ठाउँमा अहिले होइन, आजभन्दा 15 दिन अगाडिदेखि नै सरसफाइको तयारी हो सर।
विगतमा जस्तो अब केही दर्शालु भक्तजनहरूलाई हामीले चिया बिस्कुट पानीहरूको व्यवस्था गरिरहेका थियौँ। अहिले पालि त्यो भिडभाडको कारणले गर्दा त्यो नगर्ने र सीमित घाटमा पण्डाल लगाउने, लाइटको व्यवस्था गर्ने र उनीहरूलाई पिउने पानी र भोलि सूर्यको पूजा सकिएपछि छठको विशेष प्रसाद ठेकुवाको व्यवस्था गर्ने, त्यही रूपले चाहिँ हामीले सामान्य हिसाबले सम्पन्न गर्ने भन्ने योजना अनुसार नै हामी अगाडि बढिरहेका छौँ।
छठ पर्वको अवसरमा गौरीघाटदेखि कमल पोखरीसम्म विशिष्ट व्यक्तित्वहरूको पनि उपस्थिति रहन्छ होइन, भिआइपीहरूको पनि सवारी हुन्छ राष्ट्रपतिसम्मको, भनेपछि तयारी साबिक बमोजिमै होला होइन गत वर्षको?
साबिक बमोजिम नै छ तयारी। र यो यस तपाईँले एउटा बुझ्नुपर्ने कुरो के हो भन्दा यो सबै आयोजक भनेको हाम्रो एक नम्बर वडा कार्यालय हो, स्थानीय सरकार पनि भएको हिसाबले, र यहाँका केही टोलका सामाजिक संस्थाहरू केही व्यक्तिहरूलाई उहाँहरूलाई एउटा सहयोगीको रूपमा उहाँहरूले लिनुभएको छ र उहाँ एउटा सेवाको हिसाबले हामी सबैजना त्यसरी सरसफाइदेखि लिएर हरेक काममा हामीले आफूले सकेको सहयोग गरिरहेका छौँ र यो निरन्तर रहनेछ।
हजुर हजुर। हस्, धन्यवाद सर।
हजुर।